Guys, welcome back to the channel. It's your friend Sangeet back with the new vlog. र आजको ब्लग यो अन्त्यसम्म हेर्न नबिर्सनुहोस् होला, एकदमै मजा आउनेछ है। म र आर्यन चाहिँ आज मोटो ब्लगको लागि निस्किरहेको छौँ है, एकदमै मजा आउनेछ। र तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँनिर I love Dhaje भनेर लेखिरहेको छ। एकदमै राम्रो भ्यू यहाँबाट हामी देख्न पाउँछौँ है, र तपाईँहरूलाई पनि अलिकति देखाउनेछौँ। र हामी मोटो ब्लगको लागि चाहिँ खासै अर्को जग्गा गएको जाँदैछौँ है, र त्यो जग्गा पनि तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु। र यो ब्लगलाई चाहिँ अन्त्यसम्म हेर्न नबिर्सिनुहोस् होला। Let's start the vlog. So guys, यो चाहिँ हो धजेको हावा डाँडा। एकदमै राम्रो भ्यू हामी यहाँ देख्न सक्छौँ अहिले। यो तपाईँले देख्दै गरेको डाँडा चाहिँ सौरेनी पर्छ है। एकदमै राम्रो बाटो तपाईँले यो सिधै दुधेतर्फ हेरेर लान्छ। अनि यो डाँडाबाट चाहिँ 360 भ्यू तपाईँले धजे, सौरेनी, कर्स्याङहरूको पनि देख्न सक्नुहुन्छ है। कर्स्याङको चाहिँ अहिले देखेको छैन किनभने परनिर धुम्बिरहेको छ। यहाँनिर चाहिँ वेदर एकदमै राम्रो छ है। र तपाईँहरूलाई म यहाँ आएर यो डाँडालाई पनि भिजिट गर्ने म एउटा रिक्वेस्ट गर्न चाहन्छु। र तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो हावा चलिरहेको छ, एकदमै राम्रो हावा चलिरहेको छ है, चिसो हावा। हालाकि यहाँनिर वेदर चाहिँ एकदमै गरम, यहाँनिर अब सुन्तला अब औलको जग्गा त पऱ्यो होइन, एकदमै यहाँनिर सुन्तलाहरू फल्ने जग्गा, एकदमै उयो आम्मामा के राम्रो हावा चल्यो, एकदमै ज्यादा गरम हुन्छ र एकदमै मजा आउँछ। सो हेर्दै गर्नुहोस् होला, मजा आउँछ हामीलाई अहिले है। हो, यो वान अफ the famous प्लेसहरूमध्ये पर्छ है, एकदमै राम्रो जग्गा छ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, एकदमै राम्रो भ्यू छ। अलिक माथि गएर तपाईँलाई देखाउने प्रयास गर्छु है। यहाँबाट चाहिँ अलिक देखेन नि त। सो गाइज, यो जग्गा चाहिँ यस्तो टाइपको छ नि त, ढुङ्गा ढुङ्गा भएको जग्गा छ कि, तपाईँ यहाँ देख्न सक्नुहुन्छ है। यसलाई चाहिँ हावा डाँडा भन्छ। एन्ड यहाँबाट चाहिँ एकदमै मजाको भ्यू तपाईँले देख्न सक्नुहुन्छ है। तपाईँहरूको अगाडि छ यहाँनिर भ्यू है, एकदमै राम्रो। पहिला चाहिँ हामी चाहिँ उही ढुङ्गामा जान्थ्यौँ नि त, त्यो ढुङ्गाबाट चाहिँ राम्रो देख्थ्यो। तर अहिले रुखहरू ज्यादा पलाएको कारणले गर्दाखेरि चाहिँ पहिले त्यहाँनिर देख्दैन रहेछ। त्यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देख्छ नि तलको। यो सबै सौरेनी डाँडाहरू तपाईँ यहाँ देख्नु, सौरेनी डाँडा, यो धजेको खोला है। त्यहाँदेखि ऊ माथि कर्स्याङको डाँडाहरू देख्दैछ। सो गाइस, तपाईँहरूलाई यो जग्गा कस्तो लागेको छ है? वान अफ the best प्लेसहरू मध्ये पर्छ यो चाहिँ हाम्रो रिजन। यो राम्रो ठाउँ छ, तपाईँहरू आएर यहाँनिर मजाले आफ्नो टाइम स्पेन्ड गर्नु सक्नुहुन्छ। तर अलिकति भिरालो त छ, भिरालो छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अलिकति भिरालो छ, तर अलिकति केयर गरेर तपाईँ आउनु सक्नुहुन्छ भने एकदमै राम्रो भ्यू तपाईँले देख्न सक्नुहुन्छ है। सो गाइज, अहिले हामी यहाँनिर धजेको क्याप ढुङ्गा नजदिकै आइपुगिसकेका छौँ है। र धजेको क्याप ढुङ्गासम्म चाहिँ एकदमै नराम्रो बाटो र त्यहाँदेखि उकालो चाहिँ अलिकति बनाएको रहेछ, जुन चाहिँ बाटो अप्ठ्यारो थियो त्यहाँ चाहिँ बनाएको रहेछ नि त। र अब यहाँदेखि चाहिँ एकदमै राम्रो बाटो हामी पाउनेछौँ है, एकदमै खुला बाटो पाउनेछौँ। यो बाटो चाहिँ हालाकि एकदमै भिरालो छ, एकदमै भिरालो जग्गामा यो बनाएको छ। त्यही भएर सालमा एक दुईपल्ट चाहिँ यहाँनिर झर्छै झर्छ क्या त पहिरो चाहिँ। र एकदमै राम्रो भ्यू यहाँबाट पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो बाटो छ। फोटोसुटहरूको लागि, भिडियोग्राफीहरूको लागि एकदमै राम्रो सुटेबल भन्न चाहन्छु म यहाँनिर है। र माथि हामीले धजे अहिले छोडिसकेको छौँ है। त्यहाँदेखि सबै त्यहाँदेखि उता ओह्रालो चाहिँ धजे बस्ती अनि सौरेनीको जग्गाहरू पर्छ। र यो साइडमा चाहिँ रिभर छ, एकदमै राम्रो रिभर छ, तपाईँलाई देखाउनेछु हामी है। र यो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो भिडियोलाई अझै अगाडिसम्म हेर्नु नबिर्सिनुहोस् होला। सो अलिकति भ्यू तपाईँलाई यहाँ देखाउने हामी प्रयास गर्नेछौँ है। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर धजेदेखि नै अलिकति तल बुङकुलुङ आइपुगिसकेका छौँ। र बुङकुलुङको यो एउटा एकदमै राम्रो ठाउँ, तपाईँहरूले नछुटाउनु पर्ने यो एउटा ठाउँ छ। यसलाई भन्छ ग्यामन ब्रिज, जसले चाहिँ यता धजे सौरेनीहरूलाई चाहिँ यता खरसाङ सुनदासँग चाहिँ कनेक्ट गर्छ है। अम्बटे हुँदै तपाईँहरू सुनदा खरसाङ जान सक्नुहुन्छ। एकदमै राम्रो अनि ठुलो ब्रिज यहाँनिर छ। यहाँसम्म आउँदाखेरि चाहिँ बाटो अलिकति अप्ठ्यारो तपाईँले पाउनुहुन्छ है। हालाकि बनाउँदैछ, अन्डर कन्स्ट्रक्सन छ र पनि एकदमै बाटो चाहिँ अलिकति रफ छ। सो यो जग्गा चाहिँ एउटा टुरिस्ट स्पट पनि हो। र यहाँनिर 15 अगस्ततिर कुनै पनि सेलिब्रेसनहरू हुँदाखेरि है, जस्तै 26 जनवरी 1 जनवरीतिर चाहिँ यहाँनिर आएर चाहिँ पिकनिकहरू मनाउने गर्छ। एकदमै राम्रो स्पट छ र त यो जग्गा पनि एकदमै तपाईँको बकेट लिस्टमा आउनुपर्ने हो। के गरेको कस्तो खालके?
के भन्नु बन्द गर्नु?
सो गाइस, अहिले चाहिँ हामी यहाँनिर सौरेनी टु बुङकुलुङको रोडमा छौँ है। र यहाँबाट चाहिँ एकदमै राम्रो भ्यूहरू फोटोसुटको लागि, भिडियोग्राफीहरूको लागि मैले तपाईँलाई अघि पनि भनिसकेको छु। सो यहाँबाट तपाईँहरूलाई एकदमै राम्रो भ्यू देख्दो रहेछ कि त्यो देखाउने म ट्राई गर्नेछु। आइज त अलिकति र आइज आइज आयो। सो गाइस तपाईँहरूले यहाँ देख्न सक्नुहुँदैछ होला पुरा दुधे दुधे चाहिँ एकदमै यहाँबाट भिजिबल हुन्छ है। त्यहाँदेखि जुन चाहिँ टी गार्डनको त्यो भ्यूहरू यहाँबाट देख्छ नि एकदमै राम्रो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र त्यो हो ब्रिज र ऊ पर चाहिँ सिलगढीको भ्यूहरू पनि एकदमै मजाले भिजिबल हुन्छ है। तर सिलगढीको चाहिँ के छ भन्दाखेरि चाहिँ धुम्बो लागिरहेको छ अलिकति, त्यही भएर चाहिँ अलिकति राम्रोसँग लाग्दैन है। र यस्तै भ्यूहरू तपाईँले यो बाटोमा प्रत्येक गोलाइमा तपाईँले देख्न सक्नुहुन्छ है। त्यही भएर तपाईँहरूलाई म रिक्वेस्ट गर्छु यताबाट आएर यो जग्गामा पनि एउटा हुन्छ नि टुरिस्ट स्पटको रूपमा तपाईँहरूले यसलाई लिनु सक्नुहुन्छ है। त्यहाँदेखि टुरिस्ट स्पट भएर जाओस् यो रोड पनि है, एउटा टुरिस्टहरू आएर ग्यादरिङ भएर एकदमै मजाले यो जग्गालाई पनि प्रमोट गरोस् है। सो गाइज अहिले चाहिँ हामी यो जुन चाहिँ सौरेनी टु बुङकुलुङको रोड छ नि एकदमै राम्रो बनाएको छ है। त्यो बाटो आउँदा आउँदा चाहिँ अहिले हामी यहाँनिर यसको स्टपेज यसको कहाँसम्म चाहिँ यो बनाएको छ भन्दाखेरि चाहिँ यो चाहिँ हो मेन रोड, यो चाहिँ सिलगढी जाने रोड हो है। त्यहाँदेखि यहाँबाट सिलगढी चाहिँ 27 किलोमिटर छ, गाडीधुरा 8 किलोमिटर र दुधिया चाहिँ 24 किलोमिटर मात्रै यहाँबाट टाढो छ है। र एकदमै राम्रो बनाएको छ बाटोको कुरा गर्दाखेरि है। र तपाईँहरू अब यताबाट आउँदाखेरि चाहिँ क्या त अङ्कल होइन त्यो अङ्कल के त, सो तपाईँले यहाँनिर बाइकको ग्रुपहरू पनि देख्नुहुँदैछ है। एकदमै ज्यादा घुम्नेहरू क्या त प्लेन्सबाट चाहिँ यहाँबाट आउने गर्छ र यहाँबाट उकालो पनि तपाईँहरू जान सक्नुहुन्छ मिरिक हुँदै, र यहाँनिर यता चाहिँ बुङकुलुङहरू हुनु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ है। एकदम राम्रो बाटो छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ र त्यो भिडियो तपाईँहरूलाई कस्तो लागेको छ है, मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। र आजको लागि चाहिँ हामी यो भिडियोलाई यहीँ नै अन्त गर्न चाहन्छौँ है। टिल then म सङ्गीत बिदा लिन्छु, बाई बाई।